अनि अर्को नेपाली नागरिक तुरन्तै यो युरोप र अमेरिकाको दाजुमा आइहाल्छ भन्ने कुरो त छैन, तर यो वरिपरिका जसरी म मेरो भन्नेको तात्पर्य के छ भन्ने सेम काम गर्दा विदेशमा, विशेष गरी मैले हेरेको खारीमा यदि त्यही काम नेपालीले गरिरहेछ भने 2000 पाइरहेको छ, अन्य भारतीयले गरिरहेको छ भने 3000, बङ्गलादेशीले गरिरहेका छ त अर्को। यो किन, यो विभेद किन? यो त हुन त यो श्रम रोजगारको समस्या हो, तर यसको समाधान त परराष्ट्रको माध्यमबाट नै हुनेछ। अब त्यसले गर्दा यसमा के कति पहल भएको छ भन्ने हजुरसँग विनम्र अनुरोध छ।
हाम्रो ती सन्धि सम्झौताहरू चाहिँ पुनरावलोकन गर्नुपर्छ कि हुन त आफ्नो भूमिका अनुसार समय अनुसार गरेको होला, तर हाम्रै जीवनमा हामीले जानेदेखि हामीले टनकपुरको समस्या पनि उस्तै देख्छौँ। बर्खा लासी खोलिन्छ, नेपालका भूभागहरू डुब्छन्, हिउँ लासी थुनिन्छ, होइन? यो खालको पनि छलफल नभएको हो कि? त्यस्तै गरी टनकपुरको कोशी ब्यारेजको त्यस्तै छ, टनकपुरको पनि त्यस्तै छ, सबै पानी थुनेर लान्छ, हिउँदमा बर्खा लासी छोडिदिन्छ, नेपालमा डुबानको समस्या बेहोर्नु पर्ने पनि देखिन्छ। सुस्ता सधैँभरि एक्लो भएर रह्यो, त्यो न भारतसँग जोडिए जस्तो न नेपालसँग जोडिए जस्तो एउटा सागरमा एक्लै बसेको छ। उनीहरूलाई कहिलेसम्म त्यत्तिकै राखिरहने हो? उनीहरू त कि त हामीसँग जोडिन पाउनु पर्यो कि त भारततिरै जोडिन पाउनु पर्यो। उनीहरूको सम्बन्ध, उनीहरूको त्यो सम्बन्ध गाँस्नलाई पनि यो सुस्तालाई सधैँभरि यत्तिकै राख्नु हुँदैन भन्ने मेरो मान्यता छ। यसमा हामीले थप पहल गर्नुपर्छ। सुस्तामा लामो समय नेपालको भूभाग भनेर मान्छेहरू चाहिँ बसिरहेको अवस्था छ। र लिपुलेख कालापानीको साथीहरूले पनि उठाउनु भयो, त्यो हाम्रो हो भन्ने त दाबी त छँदै थियो। अहिले त छिमेकीहरूले चाहिँ बाटो बनाएर गाडी दौडाउँदैछन् अरे, हामीलाई सोधेनन् अरे भन्ने पनि सुनिन्छ। यो चाहिँ के हो, यो पनि मेरो जिज्ञासा रह्यो। र अर्को कुरा चाहिँ यहाँकै पालामा एउटा देशको सुशासनको सन्देश गएको थियो। यहाँले गृह सम्हालिरहँदा परराष्ट्र सम्हाल्दाखेरिमा पनि हाम्रो देशको अर्थतन्त्र, हाम्रो देशको विकास भनेको चाहिँ फेरि पनि परनिर्भरै छ। हामीसँग स्रोत र साधन हुँदाहुँदै पनि हामी परनिर्भर छौँ। त्यसले गर्दाखेरिमा यो अर्थलाई र क्षमता विकासलाई, निर्माणका चरणहरूलाई, विकासलाई हामीले कसरी स्थायी रूपमा स्थापित गर्न सक्छौँ? हाम्रो के हो त यो सरकार पछि व्यक्ति पछि नभइकन नेपाल र विदेशसँगको हाम्रो सम्बन्ध अब के हो नि, एउटा नयाँ आयाम यहाँको पालामा हुनु पाए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
तपाईँको अहिले नेपाली युवाहरूको अब युरोप चाहिँ एउटा जाने ठुलो चाहिँ लहर छ, अवैधानिक रूपमा मान्छेहरू युरोपमा पुगेका छन्। त्यहाँ गएर उनीहरू नोकरी गरिरहेका छन्, रोजगारी गरिरहेका छन्, तर त्यो त्यहाँ जाने एउटा सहज वातावरण छैन, होइन, कानुनी जटिलताहरू छन्। त्यहाँ लेबरहरूको त्यहाँ डिमान्ड छ, होइन, मान्छेहरू चाहिँ विभिन्न बाटोबाट त्यहाँ पुगी पनि राखेका छन्, होइन, तर चाहिँ तिनीहरू अवैधानिक ढङ्गले पुगिराखेका छन्। भने यसको लागि एउटा चाहिँ सहज वातावरण चाहिँ के बनाउन सकिन्छ त्यसमा चाहिँ पनि ध्यान जाओस् भन्ने कुरा हो मेरो दोस्रो कुरा। अब तेस्रो कुरा भनेको जस्तै अब अहिले नेपालमा लगानी सम्मेलन भयो, लगानी सम्मेलन त भयो, मेरो विचारमा यो व्यक्तिगत विचार हो होइन, तर त्यति प्रभावकारी र चाहिँ फलदायी भएन भन्ने छ मेरो कुरा। किनभने हामीले त्यो लगानी क्षेत्रमा अन्तर्राष्ट्रिय क्षेत्रका जो ठुला चाहिँ तपाईँको व्यापारी हुन् तिनीहरूलाई हामीले त्यहाँ भित्र्याउन सकेनौँ भारतबाट, चाइनाबाट। जबकि पहिला सुन्नमा प्रचारमा आएको थियो कि चाहिँ अब भारतको अब अम्बानीदेखि लिएर उताको चाहिँ अलिबाबासम्म नेपालमा आउने, बिल गेट्ससम्म नेपालमा आउने भन्ने कुरा थियो। तिनीहरू किन आएनन्, हामीले किन सकेनौँ? अब त्यसमा चाहिँ परराष्ट्र मन्त्रालयले वा नेपाल सरकारले तिनीहरूलाई नेपालमा ल्याउनको लागि औपचारिक र अनौपचारिक क्षेत्रबाट जसरी चाहिँ एउटा परिचालन गर्नु पर्थ्यो, उनीहरूले ल्याउने वातावरण बनाउनु पर्थ्यो, त्यो वातावरणमा चाहिँ कमी भयो कि भन्ने मेरो आफ्नो व्यक्तिगत विचार हो। यसमा पनि मेरो एउटा जिज्ञासा छ। अनि अर्को तपाईँको कस्तो छ भने अब हाम्रो नेपालमा दुईवटा चाहिँ हामीले अन्तर्राष्ट्रिय विमानस्थल बनाएका छौँ, पोखरा र चाइनामा। तिनीहरूको अन्तर्राष्ट्रिय उडान बन्द भएको छ, धेरै भइसक्यो। हामीले ऋण लिएर ती विमानस्थलहरू बनायौँ, तर अहिलेसम्म चाहिँ अन्तर्राष्ट्रिय उडान हाम्रो त्यहाँबाट हुन सकेको छैन। भनेपछि यसो हेर्दाखेरि हामी कुटनीतिक परिचालन जो क्षेत्रीय हामीले कुटनीतिक रूपमा जसरी चाहिँ अहिलेको चाहिँ यो भूराजनीतिक स्थितिमा हामीले अन्य क्षेत्रबाट सक्दैन, हामीले गर्ने भने कूटनीतिक मुभ नै हो। कूटनीतिक चाहिँ तरिकाले नै हामीले हाम्रो सम्बन्धलाई अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो उपस्थितिलाई बलियो बनाउनु पर्ने हो। तर अहिलेसम्म त्यो दुईवटा विमानस्थल पनि हामीले सञ्चालन गर्न सकेका छैनौँ। होइन, मैले सुन्नमा आएको, हामीले बुझेको, हामीले भारत चाहिँ सँगको अब उसको कारणले गर्दाखेरि होइन ती विमानहरू विमानस्थलहरू सञ्चालनमा आएका छैनन्। त्यसो भएको कारणले गर्दाखेरि एउटा सामान्य विमानस्थल पनि हामी सञ्चालनमा ल्याउन नसक्ने स्थिति कसरी पैदा भयो? अनि योभन्दा पहिला जब विमानस्थलको चाहिँ निर्माण कार्य प्रारम्भ हुँदाखेरि त्यो विषयमा चाहिँ किन छलफल गरिएन भारतसँग या अन्य अरू देशहरूसँग भने यसले चाहिँ हाम्रो कस्तो देखिन्छ भने हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो कूटनीतिक उपस्थिति एकदम कमजोर छ भन्ने देखाएको छ। हामीलाई के विश्वास छ भने अब भर्खरै तपाईँले माननीय परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले यो मन्त्रालय जिम्मेवारी सम्हाल्नु भएको छ। हामीलाई विश्वास छ कि तपाईँले यी जति पनि समस्याहरू छन् यो समस्यालाई हल गर्नको लागि तपाईँको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लाग्यो। अर्को म यहाँ बस्दा बस्दा एउटा मेरो म्यासेज आएको छ, युरोप चाहिँ भिसा सेन्टर नेपालमा छैन, इन्डियामा जानुपर्छ युरोपमा भिसा लगाउनको लागि। त्यसको लागि नेपालीहरूले जम्मैले इन्डिया जानुपर्छ र त्यो भिसा लगाउनको लागि मात्रै प्रत्येक नेपालीको 1.5 देखि 2 लाख रुपियाँ खर्च हुने गरेको छ। त्यो भिसा सेन्टर नेपालमै उपलब्ध हामीले किन गर्न सकेका छैनौँ?
यो परराष्ट्र नीति विपरीत अघि नै मान्यज्यूले पनि उठाउनुभयो, रुसी सेनामा गएका, भर्ती भएका र युद्धको चपेटामा परेकाहरूको उद्धार सम्बन्धमा अब के छ? मैले यस विषयमा हाम्रो एउटा गाउँको पनि केटा त्यहाँ मृत्यु भएको र मैले यो सम्बन्धी बुझ्नको लागि प्रकाश मणि पौडेल जो काउन्सिलर हुनुहुन्छ उहाँसँग पनि मेरो कुरा भएको थियो र उहाँले सिधै मलाई राजदूतको नम्बर दिनुभयो। मैले राजदूतसँग पनि, महामहिम राजदूतसँग पनि मैले कुराकानी गरेँ र उहाँलाई पनि यो विषयमा चाहिँ प्रश्न हुनु भएन। यता यो काउन्सिलर अफिस पनि प्रश्न नहुनु र उतातिर गएर चाहिँ तपाईँको एम्बेसी पनि प्रश्न नहुनुले अब यसलाई के भन्ने, यो विषयमा चाहिँ के छ? अर्को मेरो तेस्रो प्रश्न र अन्तिम प्रश्न पनि हो। यो हामी दुई देश, खास गरेर दुईटा ठुला छिमेकी देशको बिचमा चाहिँ छौँ। एउटा विश्वमा आर्थिक रूपले सम्पन्नतिर चाहिँ नै उदाउँदै गरेको महाशक्ति राष्ट्रको रूपमा चाहिँ स्थापित हुँदै गरेको चीन र अर्को भारत। र यसमा भारतीय चिजहरू त सामान्यतया केही चिजहरू आउँछन्। यो खास गरेर यो चीनको सवालमा अलि हामीसँग त्यति विश्वस्त चाहिँ हामीले चीनलाई गराउन नसकेका हौँ कि भन्ने केही चिजहरू मैले 2023 जुन 11 2023मा हाम्रो सम्माननीय तत्कालीन राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाको नेतृत्वमा कोभिड पछिको उच्च स्तरीय भ्रमण चीनमा भएको थियो र त्यहाँ हामीले त्यहाँका महत्त्वपूर्ण राष्ट्रपति र प्रधानमन्त्री बाहेकका जस्तै chairperson of the National People's Congress, People's Republican of China CNPPRC भन्दो रहेछ, उहाँ चाहिँ त्यहाँको तेस्रो राजनीतिक स्ट्याटसमा सम्भवतः चाहिँ तेस्रो व्यक्ति हो। र अर्को त्यहाँको mister Wang Huning, chairman of the Chinese People's Political Consultative Conference, उहाँ लगायत महत्त्वपूर्ण व्यक्तिहरूसँग हाम्रो भेटघाट भयो, छलफल भयो, द्विपक्षीय राजनीतिक छलफलहरू भए। र त्यस्तै तिब्बतमा पनि त्यहाँका पार्टी सचिवसँग हामीले वाङ जु ह्याङसँग पनि हाम्रो छलफल भयो। र यी सबै चिजहरूलाई चाहिँ बुझ्दाखेरि के चाहिँ बुझिन्छ भनेदेखिलाई जो पहिलो व्यक्तिसँग हाम्रो मिटिङ भएको थियो त्यसमा चाहिँ विदेश विभाग हेर्ने उपप्रमुख लगायत चाहिँ सबै मतलब त्यहाँको महत्त्वपूर्ण व्यक्ति भनेपछि अब संक्षेपमा र उहाँहरूको मात्रै एउटा चिज चाहिँ के मात्रै चाहिँ उहाँहरू खुलेर कुरा गर्नुहुन्थ्यो भनेदेखिलाई खालि एक चीन नीतिप्रति चाहिँ नेपालको चासो र अरू चिजहरूमा पनि उहाँहरूको इन्ट्रेस्टहरू पनि छ, तर नेपालप्रति त्यति विश्वस्त चाहिँ के अरे नभएको हो कि भन्ने बुझियो। त्यसो भएको हुनाले यो विषयमा त्यसपछि पनि गृहमन्त्री नै हुने बेला माननीय प्रधानमन्त्रीज्यू जानुभएको थियो र यसले मतलब हामीले चीनलाई विश्वस्त बनाउनको लागि के के चिजहरू चाहिँ हामीले गरिरहेका छौँ।
जस्तो यो परराष्ट्र मन्त्रालयले विदेश सम्बन्ध कूटनीतिक आचरणका बारेमा आचार संहिता जारी गरेको छ भनिन्छ, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकिरहेको कुरा सञ्चार माध्यममा आइरहेका छन्। आचार संहिता कार्यान्वयन गराउनलाई केही समस्या भएको कि यो के हो, यो के कारणले यसलाई कार्यान्वयन गराउन सकिएको छैन? अनि अर्को मैले अलिकति यहाँलाई जिज्ञासा नै राख्न चाहेँ, राजदूत नियुक्तिमा मापदण्ड, विधि र प्रक्रियाका बारेमा के गरी गरिन्छ? हुन त योभन्दा अगाडि जानकारी गराएको छ, तर यस सवालमा चाहिँ बारम्बार केही कुराहरू उठ्ने गरेको हुनाले यस सम्बन्धमा पनि अलिकति स्पष्ट पारिदिनु होला भन्ने चाहन्छु। अनि जस्तो वैदेशिक रोजगारीमा गएका श्रमिकको सुरक्षा, उनीहरूले कमाएर ल्याएको अथवा उनीहरूको पारिश्रमिक जुन हुन्छ त्यसलाई चाहिँ उत्पादनमूलक ठाउँमा लगाउने अथवा रोजगारीको व्यवस्था गर्ने भनेर यहाँले प्रस्तुत गर्नुभयो, त्यो अत्यन्तै राम्रो छ। उनीहरू फर्केर आइसकेपछि यहाँ हामीले जुन उत्पादनमूलक काममा आय आर्जनको क्षेत्रमा त्यसलाई लगाएका हुन्छौँ, उनीहरूले आएर त्यस ठाउँमा चाहिँ जीविकोपार्जनको लागि आफ्नो कार्यक्षमताहरू बाहिर सिकेर आएको चाहिँ कार्यान्वयन गर्न पाउने खालको वातावरण हामीले बनाउन सक्छौँ भन्ने नै अब यहाँको आशयबाट व्यक्त भएको हुनाले मैले यसैमा विश्वास गरिरहेको छु। अनि यो सँगसँगै मैले अलिकति जिज्ञासा, अब बारम्बार मलाई त्यो विपिन जोशीको बारेमा के भइरह होला, तिनको स्थिति के होला, हाम्रो सरकारको तर्फबाट के पहल भइरह होला भनेर त्यो बेला बेलामा कुनै कुनै बेलामा झस्स मलाई सम्झनाभित्र आइरहन्छ। अनि यसको बारेमा पनि अलिकति हाम्रो तर्फबाट के कस्तो पहल गरिएको छ। अनि यो रसामा भइरहेको अब युद्ध चलिरहेको छ, अब नेपाली कामदारहरू त्यहाँ गइरहेका छन्, यस सवालमा हाम्रो मन्त्रालयले के विचार गरेको छ? बस रोजगारीमा जान त्यहाँ दिइरहने हो कि युद्धमा प्रयोग नगर्ने गरी दिने हो कि, यस सम्बन्धमा हाम्रो के पहल भइरहेको छ, यो पनि अलिकति जान्न चाहन्छु। अनि अर्को चाहिँ नेपाल र भारत बीच सीमा समस्या लगायत कतिपय असमान सन्धि सम्झौताहरू विद्यमान छन्, यिनीहरूको समाधान गरेर दुई देशबीचको सम्बन्धलाई राम्रो बनाउने सवालमा यहाँले जुन कुराहरू राख्नुभयो त्यो अब राम्रो छ, ठिक छ। अनि यो हाम्रो जुन यो प्रबुद्ध वर्गले समूहले तयार पारेको प्रतिवेदन छ, हो त्यो प्रतिवेदनको सवालमा हाम्रो तर्फबाट के पहल भइरहेको छ, यो कसको कारणले अथवा भारतीय पक्षले उदासीनता देखाएको कारणले हो कि अथवा हामीले पहल गर्न सकिरहेका छैनौँ कि, यस सम्बन्धमा पनि अलिकति यहाँले मलाई अलिकति जानकारी गराइदिनु भएदेखि हुन्थ्यो।
नेपालका यो आन्तरिक एयरपोर्टहरू बिजी हुने नीति हामी कसरी निर्माण गर्न सक्छौँ? अन्तर्राष्ट्रिय एयरपोर्टहरू त बिजी भइरहेछन् दिन प्रतिदिन, तर इन्टरनल जुन एयरपोर्टहरू छन् हाम्रा, त्यो बिजी हुने नीति हामी कसरी निर्माण गर्न सक्छौँ? यतातिर मैले माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराएँ नम्बर 1। दोस्रो कुरा, यो थुप्रै नेपालीहरू पोर्चुगलमा छन्, अघि माननीय मन्त्रीज्यूले भन्नुभयो। त्यहाँका नेपालीहरूले हामीलाई यहाँ वास्तवमा राजदूतावास चाहिँ खोलिदियो भने, हामीलाई अलिकति स्थापना गरिदियो भने सजिलो हुन्थ्यो भन्ने खालको त्यहाँ थुप्रै नेपालीहरूको माग थियो। र अहिले नेपाल सरकारले त्यहाँ राजदूतावास चाहिँ खोल्ने भन्ने निर्णय गरिसकेको भन्ने कुरा आयो। अब यो जतिसक्दो छिटो यो कार्यान्वयन आओस् भन्ने कुरामा यहाँ यो समितिमा यो कुरा राख्न चाहन्छु। र सँगसँगै माननीय मन्त्रीले थुप्रै समस्याहरूको बारेमा र यसलाई समाधान गर्ने तरिकाहरू पनि हामी सरकारले हामी यसरी अगाडि बढिरहेका छौँ, मन्त्रालय यसरी अगाडि बढिरहेको छ भन्ने कुरा जुन भन्नुभयो, यो हामीले यो राष्ट्रियताको विषयमा, परराष्ट्र नीति सम्बन्धमा हामीले जुन कुराहरू सबै दलले गरिरहेका छौँ नि, यो खालि अहिलेसम्म अभ्यास के देखिन्छ त भन्दा खालि हामीले यो सत्तामा जाने भर्याङ बनायौँ। हामीले राष्ट्रियताका सवाललाई ठुल्ठुला कुराहरू गर्ने, चाहे यो चाहिँ तब अझ विशेष गरी भारतसँग जोडिएका लिपुले, कालापानी लगायत जो थुप्रै मान्यज्यूले उठाउनुभयो, तिनीहरूलाई हामी चाहिँ तपाईँको बाहिर बस्दा ठुल्ठुला कुराहरू गर्ने, राष्ट्रियता साँच्चै यही दलले नै बोक्छ होला भन्ने ढङ्गले चाहिँ हामीले बाहिर जनतालाई त्यो ढङ्गले चाहिँ अनुभूति चाहिँ गराउने। तर जब हामी सरकारमा जान्छौँ नि, जब त्यो कार्यान्वयन गर्ने तहमा जान्छौँ, त्यसपछि त्यो कुरा भुल्छौँ। यो खास कुरा के होला माननीय मन्त्रीज्यू? यो अलिकति जिम्मेवार पार्टीको, अहिले सरकारको नेतृत्व गरिरहेको पार्टीको जिम्मेवार मन्त्री भएको हिसाबले यो विषयमा मेरो जिज्ञासा मन्त्रीसँग। त्यस कारण चाहिँ कमसेकम अहिले बाहिर जति पनि मुलुकहरूमा जति विकसित मुलुकहरू देखिन्छ, तर उनीहरूको एउटा कुरा के देखिन्छ, त्यो विदेश नीति जुन छ त्यो नीतिमा चाहिँ एकरूपता सधैँ चाहिँ एउटै नीति उनीहरू पक्रेर आउँछ। सरकार फेरबदल हुनेसँग या निर्वाचनमा नयाँ सरकार आउँदा पनि जुन पहिलेको नीति छ विदेश नीति, त्यो नीतिलाई उनी कायम राखेर अन्य नीति छ आर्थिक नीति अरू अरू थुप्रै नीतिहरू चाहिँ उनीहरूले सरकारले आफ्नो ढङ्गले ल्याउँछ, तर जुन चाहिँ विदेश नीति जुन हो त्यो चाहिँ उनीहरूले एउटै नीति चाहिँ उनीहरूले तलमाथि गर्दैन। त्यस कारण हाम्रो के देखियो त भन्दा फरक फरक सरकार आउँदा बित्तिकै, फरक पार्टी नेतृत्व गर्ने बित्तिकै हामी बाहिर बस्दा एउटा नीति र त्यसपछि सरकारमा गएपछि फेरि त्यसको चाहिँ चेन्ज हुने। त्यस कारण यसलाई चाहिँ अघि मन्त्रीले भने जस्तै यसलाई राष्ट्रिय सहमति कायम गर्नै जानु नै पर्छ। यथार्थ कुरो यही कुरा हो, तर हामी व्यवहारमा त्यो कुरा गइरहेको छैनौँ मन्त्रीज्यू। त्यस कारण यतातिर पनि यो सरकारकोमा ध्यान आकर्षण गराउन चाहन्छु र सँगसँगै यो भू राजनीतिक अवस्थाको बारेमा जुन जटिलताको बारेमा तपाईँ हामी सबैले भोगिरहेको कुरा हुन्।
अब अर्को यो राजदूतहरूको सन्दर्भ चाहिँ के छ भने एउटा रिटायरहरू जाने, अर्को पोलिटिकल पार्टीका पनि बुढापाकाहरू जाने, अनि गएर विशुद्ध जागिर मात्रै खाएर एउटा प्रोफाइल बनाएर आउने भन्दाखेरि त्यसले राष्ट्रलाई चाहिँ फाइदा भएको छ जस्तो मलाई लाग्दैन। एउटा टास्क त उनीहरूलाई दिनु पर्यो, वैदेशिक लगानी उसले कति भित्र्याउने हो, त्यो वातावरण उसले बनाउँछ कि बनाउँदैन, अरू कूटनीतिक क्षेत्रमा भएका समस्याहरूको चाहिँ समाधानको लागि उसले कसरी भूमिका खेलिराखेको छ भन्ने विषयमा नेपाल सरकारले अब एउटा टास्क दिनुपर्छ भन्ने मलाई लाग्छ।
हाम्रा मुलुक नीतिहरूलाई पार्टीमुखी र नेतामुखी बनाउँदै जाने जस्तो कमजोर गरिरहेका छौँ। बारम्बार कूटनीतिक मूल्य, मर्यादा र अन्तर्राष्ट्रिय परम्पराको उल्लङ्घन गरिरहेका छौँ। यो कुरामा मान्य परराष्ट्र मन्त्रीज्यूको गम्भीर ध्यान जाओस्। भारतसँगको हाम्रो देशको लिपुलेख, कालापानी, सुस्ता लगायतको सीमा समस्या र विवाद कहिले समाधान हुन्छ? यसको लागि सरकार के पहल गरिरहेको छ? विश्वका 100 भन्दा बढी देशमा रोजगारी खोज्दै नेपाली युवाहरू पुगिसकेर तिनै युवाहरूले पठाएको रेमिटेन्सले देशको अर्थतन्त्र धानिएको छ। तर के 30वटा देशमा रहेका राजदूतावासबाट तिनीहरूका समस्या पनि समाधान गर्न सक्छौँ? राजदूतावासको सङ्ख्या किन बढाउन सक्दैनौँ? अझ पछिल्लो चरणमा त 2000 भन्दा बढी युवाहरू रुस सेनामा भर्ती भएर युद्धमा सहभागी बनेको छ। युक्रेनको सेनामा पनि नेपाली युवाहरू भर्ती हुँदैछन् रे। एकातिर हामी असंलग्न परराष्ट्र नीति र शान्ति हाम्रो मूलतन्त्र भन्छौँ, शान्ति सेनामा नेपाली सेना पनि पठाउँछौँ। अर्कोतिर युद्धमा हाम्रै नागरिकहरू ठूलो सङ्ख्यामा सहभागी हुन्छन्। यो विरोध कसरी हल गर्छौँ? यसका साथै रुस युक्रेन युद्धमा सहभागी नेपाली युवा फर्काउन, युद्धमा मृत्यु भएका र घाइते भएकाहरूलाई क्षतिपूर्ति दिलाउन सरकारले कस्तो पहल गरिरहेको छ? कतै रित पुर्याउन जस्तै मात्र त भइरहेको छैन। अन्त्यमा परराष्ट्र नीति ठोस होस्, स्थित होस् र सरकार पछि नीति नफेरियोस्। दूतावास तथा अन्य कूटनीतिक नियोगहरूको सङ्ख्या बढाइयोस्, आवश्यक पर्ने बजेट विनियोजन गरियोस्, राजदूतहरू पक्षयोग र समक्षलाई बनाइयोस्। नातागोता र नजिकका मान्छेलाई जागिर खुवाउने काम कूटनीतिक क्षेत्रमा बन्द गरियोस्। हस्त, धन्यवाद।
विकसित मुलुकहरू श्रम गन्तव्यतिर छन्, आफ्ना नागरिकहरूको संरक्षण गर्दछन् र उनीहरूलाई कामकाजी पनि बनाउँछन् भने हाम्रो राज्य प्रणाली नागरिकप्रति खासै संवेदनशील र उत्तरदायी भएको देखिँदैन। खाडी क्षेत्रका राष्ट्रहरू र अन्य केही मुलुकहरू जहाँ नेपालका थुप्रै युवा युवतीहरू काम गर्दछन्, सबै नेपालको परराष्ट्र नीतिका महत्त्वपूर्ण भागमा पर्दछन्। यी मुलुकहरूमा रहेका नेपालीको सुरक्षा, सम्मान र स्वार्थको रक्षा गर्नु नेपालको जिम्मेवार हो, कर्तव्य हो। तर नेपाली कामदारहरू असुरक्षित भएको गुनासो आइरहेको छ। आज देशमा स्वार्थपरायणता, साम्प्रदायिकता, व्यक्तिवादी मनोवृत्ति, विदेशप्रति आमुख हुने प्रवृत्ति छ। यस्तो परिस्थितिमा सबैभन्दा पहिले राष्ट्रियताको हत्या हुन्छ। यसलाई बचाउनका लागि हामी नेपाली हौँ भन्ने धारणा र चिन्तन सबैमा हुन जरुरी छ र यो परराष्ट्र जुन नीतिहरू हामी बनाउँछौँ यसमा चाहिँ अत्यन्तै गहन भएर हामीले यो नीतिहरू बनाउनु पर्ने हुन्छ। आज हामीले अरूबाट पालिनु परेको छ, अरूहरू अन्य राष्ट्रहरूमाथि आश्रित हुनु परेको छ। हाम्रा मानिसहरूले बाहिर गएर काम पाए भने मात्र खाना लाउन पाउँछन्। हामीले बाहिरको सहयोगबाट विकासको कुरा गर्नु परेको छ।
अनि त्यसैमाथि हामीले फितलो राजनीति गरिरहेका छौँ, जसले देशलाई ठुलो क्षति हुन सक्छ। अब हाम्रा नेपाली कामदारहरूलाई स्वदेश फर्काउनको लागि हामीले विदेशमा विदेशी नीति बनाएर हामीले हाम्रा धेरै कामदारहरू अहिले पठाइराखेका छौँ। हाम्रो सबैभन्दा ठुलो जनशक्ति भनेको हाम्रा नेपालीहरू हुन्, जसले युवा अवस्थामा हाम्रो रगत र पसिना गएर विदेशमा बगाइराखेका छन्। अहिले केही समय पछाडि नेपाल चाहिँ वृद्ध वृद्धाको मात्रै एउटा त्यो आभास हुने अवस्था देखिएको छ। यसलाई हामीले अब कसरी रोक्न सक्छौँ? मैले परराष्ट्र मन्त्रीज्यूलाई यही अनुरोध गरेँ।